दर्शकहरू नमस्कार, स्ट्रेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। देशको राजनीति कता जाँदैछ यसै भन्न कठिन देखिन थालेको छ। वाम एकतापछि लोकतान्त्रिक धारमा रहेका दलहरू निकै अतालिएको जस्तो देखिन्छ। सरकारको नेतृत्व गरिरहेको नेपाली कङ्ग्रेसभित्र पनि खैला बैला मचेको देखिन्छ। खास गरिकन वाम एकतापछि कम्युनिस्टहरूले सत्ता कब्जा गर्न लागेको र लोकतन्त्रमाथि नै खतरा देख्नेहरू लोकतान्त्रिक मूल्य मान्यतालाई पनि कतिको मान्दो हो, आम यति बेला सबैको ध्यान त्यसैतर्फ केन्द्रित भएको छ। चुनावको मिति तय भइरहँदा, चुनावको सम्पूर्ण तयारीहरू भइरहँदा अचानक हिजो साँझबाट एक किसिमको हल्ला बजारमा सुनियो, निर्वाचनको मिति सारिँदैछ। माओवादी केन्द्रबाट सरकारमा सामेल भएका मन्त्रीहरूले पत्रकार सम्मेलन गरेर नै चुनावको मिति सार्ने योजना बनाइरहेको खुलासा गरे। के त्यसो भए तोकिएको मितिमा निर्वाचन नहुने सङ्केत हो वा केही पर्दा पछाडि खेलहरू हुँदैछ? बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ माओवादी केन्द्रका नेता, वैचारिक नेता देव गुरुङजी। उहाँलाई स्वागत गरौँ। देवजी, स्वागत गरे कार्यक्रममा।
धन्यवाद।
हिजो तपाईँको मन्त्रीहरूले पत्रकार सम्मेलन गरिरहँदा आम अपेक्षा थियो माओवादी अब चाहिँ सरकारबाट बाहिरिँदैछ, त्यही कारणले चाहिँ पत्रकार सम्मेलन गर्न लागेको हो। तर पत्रकार सम्मेलन हुँदै गर्दाखेरि एउटा सनसनीपूर्ण समाचार, सनसनीपूर्ण खबर बाहिरियो, सरकारले निर्वाचनको मिति सार्ने प्लान गर्दैछ। यो खबरलाई हामीले आधार मान्ने हो भने यो कतिको विश्वसनीय र यो पछाडिको वास्तविकताहरू चाहिँ के के छन्?
अब सरकारको प्रश्नको सन्दर्भमा अब निर्वाचनलाई सुनिश्चित गर्नका लागि यो सरकारले भूमिका निर्वाह गर्नुपर्ने आवश्यकता। तर पछिल्लो समयमा अब देउबाजीले, प्रधानमन्त्रीजीले अब मतलब आचार संहिता विपरीत ढङ्गले सरकारमा अरू दलका साथीहरूलाई पनि समावेश गर्ने खालको प्रक्रिया सुरु गर्नुभयो। यो आचार संहिता विपरीत ढङ्गले जो प्रक्रिया सुरु गर्नुभयो त्यसले गर्दाखेरि थोरै विमतिहरू, बहसहरू हुँदै आइरहेको अवस्था हो। र यो क्रममा त यही स्थिति नै रहिरहने हो भने, यही ढङ्गले जाने हो भने यो त बेठिक हुन्छ भनेर विरोध हुँदै आइरहेको अवस्था हो। र निर्वाचन सुनिश्चित गर्नुपर्छ, यी विरोधका बावजुद पनि हामी निर्वाचन सुनिश्चित गर्नुपर्छ भनेर भनिरहेको अवस्था हो। तर अब उहाँको चाहिँ रवैयाहरू हेर्दाखेरि थोरै फरक फरक टाइपको चाहिँ रवैयाहरू देखिएको अवस्था भएको हुनाले निर्वाचन सुनिश्चित गर्नका लागि चाहिँ राजीनामा दिनुपर्छ भन्ने कुरा पनि उठेको हो। हैन, अन्यथा नहोस् भन्नका लागि हामीले कङ्ग्रेससँगको सहकार्य ब्रेक गर्न खोजेको होइन। निर्वाचन सम्पन्न गर्नलाई गभर्मेन्टमा सहकार्य गरेरै अगाडि बढ्ने कुरा हो। किन निर्वाचन सुनिश्चित हुन्छ भने हामी सरकारमा रहिरहनुको अर्थ छैन भनेर चाहिँ राजीनामा दिन खोजेको अवस्था हो। तर अब हिजो एउटा हुइम पनि एउटा समाचार पनि फैलियो कि कतै निर्वाचन चाहिँ स्थगित हुने त होइन अथवा सर्ने त होइन भन्ने प्रकारको पनि केही प्रचारहरू पनि सायद उठे। त्यसले गर्दाखेरि के हो त यो चाहिँ भन्ने विषयमा सायद हिजो मतलब तुरुन्तै राजीनामा दिने विषयलाई अड्किएर चाहिँ रोकिएर एक दुई दिन अड्किएको अवस्था हो।
वाम एकतापछि खास गरिकन माओवादी र एमाले बीच वाम एकताको कुरा र प्रसङ्गहरू अगाडि बढ्दै गर्दाखेरि दुई निर्वाचनको लागि गोलबन्द हुँदै गर्दाखेरि माओवादीहरूको यो स्टेपले गर्दा अहिले राजनीति चाहिँ ट्र्याकबाट बाहिर जान खोजेको हो। यसको सम्पूर्ण जिम्मेवार माओवादीको थाप्लोमा जान्छ भन्दा चाहिँ गलत हुन्छौँ हामी।
यो बेठिक विश्लेषण हो भन्ने लाग्छ। किन भन्दाखेरि चाहिँ यही प्रक्रिया अनुसार नै, यही संवैधानिक प्रक्रिया अनुसार नै, मल्टिपार्टी डेमोक्रेसी अनुसार चाहिँ यही प्रक्रिया अनुसार पार्टीहरू एकता हुन सक्छ, कहिले विभाजन हुन्छ, कहिले एकता हुन्छ।
तर सरकारमा बसेर प्रतिपक्षीसँग चाहिँ एकता गर्नु र गठबन्धन बनाउनु त
यो प्रक्रिया अब सरकारको सन्दर्भमा के हो त भन्दाखेरि हाम्रो मान्यता विगत कालदेखि भन्दै आइरहेको मान्यता के हो भन्दाखेरि अहिले सङ्क्रमणकालीन अवस्था जस्तो देखिएको स्थिति भए हुनाले सबै दलहरूको बिचमा सहमतिको गभर्मेन्ट बनाउनुपर्छ भनेर भन्दै आइरहेको अवस्था हो, हैन। पक्ष र सत्ता पक्ष र विपक्ष भनेर त उहाँहरू लाग्नु भएको अवस्था हो। हामीले त लगातार रूपले चाहिँ यहाँ पक्ष र विपक्षको रूपमा लाग्नु हुँदैन, यहाँ सबै सहमतिको गभर्मेन्ट बनाउनुपर्छ, सहमतिको प्रक्रियाबाटै अगाडि बढ्नुपर्छ भनेर भनिरहेको अवस्था हो, हैन।
सत्ता पक्ष र विपक्ष भनेर त उहाँले बनाउनु भएको हो नि। हामी त चाहिँ तपाईँको पक्ष र विपक्षको रूपमा त हेर्न चाहँदैनौँ चाहिँ। यो समयमा यो घडीमा सबै दलहरू बिचमा सहमति र सहकार्य नभइकन चाहिँ निर्वाचन सम्पन्न गर्ने कुरादेखि लिएर राष्ट्रिय महत्त्वका कार्यभारहरू पुरा गर्न कठिन छ। त्यस कारणले गर्दाखेरि चाहिँ सहमति र सहकार्यको प्रक्रियाबाट जानुपर्छ भनेर हामी भनिरहेका चाहिँ छौँ। त्यस कारणले त्यसमा अब एउटै गभर्मेन्टमा बनाउन सक्दा राम्रो हुन्थ्यो भनेर त हामी पटक पटक आग्रह गऱ्यौँ। ओली सरकारमा छँदाखेरि पनि आग्रह गऱ्यौँ, नेपाली कङ्ग्रेस तयार भएन। नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार हुँदाखेरि पनि आग्रह गऱ्यौँ, तयार भएन चाहिँ।
म फेरि पनि यहाँलाई सोधेँ, तपाईँ नेपालको राजनीतिलाई निकै राम्ररी नजिकबाट निहाल्नु भएको छ। 10 वर्षीय जनयुद्धकालमा पनि तपाईँ एउटा फ्रन्ट लाइनमा बसेर जनयुद्ध हाँक्नु भएको छ। शेरबहादुर देउवाको राजनीतिक विगतलाई पनि राम्ररी बुझ्नु भएको छ। साँच्चीकै यति बेला प्रधानमन्त्रीज्यू एउटा मुलुकको हितमा वा अहितमा कदम चाल्ने प्रयास गर्दै हुनुहुन्छ, जुन खुलासा भयो हिजो, त्यो खुलासा सत्य थियो?
अब हिजोको सन्दर्भमा अब मतलब पछाडि व्याख्या गर्ने कुरा हो। अब नै निर्णयहरू हुन्छ कि अदालतको निर्णयले निर्वाचन प्रक्रियामा कुन वेबाट जान्छ भन्ने प्रकारका केही प्रश्नहरू पनि उठिरहेको अवस्था थियो। तर आज अदालतको आदेश पनि आइसकेको छ, क्लियर भइसकेको छ। अदालतले खास गरिकन निर्वाचन प्रणालीको सन्दर्भमा, मतपत्रको सन्दर्भमा दुईटा प्रदेश र केन्द्रको फरक फरक निर्वाचन भएको हुनाले, दुईटा अङ्ग भएको हुनाले दुईटा अङ्गको फरक फरक निर्वाचन मतपत्र बनाएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने यो संवैधानिक कानुनी मान्यतालाई चाहिँ निर्वाचन आयोगले फलो गर्ने विषय हो भन्ने ढङ्गले चाहिँ अन्तरिम आदेश त दिएन नै, तर निर्वाचनको क्षेत्राधिकारभित्र नै सीमित गरिदिएको अवस्था छ हैन। त त्यस कारणले गर्दाखेरि निर्वाचन अदालतले निर्वाचन सम्बन्धी डेट तोक्ने कुरा त आउँदैन, डेट सार्ने कुरा त आउँदैन। निर्वाचन सम्बन्धी डेट तोक्ने भनेर भनेको सरकारले हो चाहिँ, निर्वाचन आयोगले तयारी गर्ने कुरा हो, सरकारले डेट तोक्ने कुरा हो चाहिँ। त्यस कारणले अदालतमा त खालि मतपत्र बनाउने विषयमा चाहिँ तपाईँको चाहिँ त्यो एउटै मतपत्र कानुन सम्मत हुन्छ या के हुन्छ भन्ने विषयमा उठेको क्वेसन हो। त्यस कारणले आज चाहिँ अन्तरिम आदेश त दिएन अदालतले चाहिँ, खालि मतपत्र बनाउने विषयमा चाहिँ यो त निर्वाचन आयोगले बनाउने कुरा हो।
अदालतबाट त आज चाहिँ क्लियर सर्टिफिकेट पाइसकेको, क्लियरेन्स भइसकेको अवस्था हो, दिएनन्।
स्प्रिट चाहिँ दुईटा कानुन भएको हुनाले, दुईटा निकाय भएको हुनाले चाहिँ दुईटा निकायको चुनाव दुईटा कानुनको आधारमा चुनाव गर्नुपर्ने भएको हुनाले मतपत्र चाहिँ तपाईँको दुईटा हुनुपर्ने हो कि भन्ने आकर्षित त देखिन्छ, त त्यो गराउने दायित्व निर्वाचन आयोगकै हो भनेर भनिसकेको छ हैन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो एक प्रकारले क्लियर भइसकेको छ भन्ने देखिन्छ। त्यस कारणले निर्वाचन सुनिश्चित हुने अवस्थामा चाहिँ निश्चय पनि हो हामी मतलब सरकारमा नरहन पनि सक्छ।
अझै पनि निर्वाचनको मिति सर्छ भनेर संशय गर्ने ठाउँहरू छ।
अब निर्वाचन अब यसमा यस्तो छ, अब यसमा के छ भन्दाखेरि अब यो सङ्क्रमणकालीन अवधिको संवैधानिक व्यवस्था के भयो भन्दाखेरि चाहिँ अब मनोनयन दर्ता यो संसदको चाहिँ तपाईँको कार्यावधि मङ्सिर के अरे माघ 7 गतेसम्म तोकिएको अवस्था रह्यो र निर्वाचनमा मनोनयन दर्ता भएपछि यो संसद नरहने प्रकारको परिकल्पना 296 को प्रावधानले गरेका छ।
हो।
त्यसले गर्दाखेरि संसद नरहेको स्थितिमा सरकारको निम्ति नियन्त्रणात्मक व्यवस्था चाहिँ रहेन हैन। नियन्त्रणात्मक व्यवस्था नरहेको स्थितिमा सरकारले के गर्छ भन्ने कुरा सरकारले एउटा नैतिक इमान्दारिताका साथ संविधानप्रति, कानुनप्रति, मुलुकको आवश्यकताप्रति एउटा प्रतिबद्धताका साथ जानुपर्छ सरकार भन्ने पक्षमा हामी रहेको अवस्था हो। त्यो नैतिक इमान्दारिताबाट च्युत हुनु हुँदैन भन्ने कुरा हो।
लज्जित तरिकाले माओवादी मन्त्रीहरू चाहिँ किन बसिराखेका त्यसो भए सरकारमा छोड्नुपर्ने हो।
त्यसबाट अब यो त यस्तो होइन, यो त यस्तो होइन, यो त नर्मली रूपले चाहिँ संविधान के अरे निर्वाचन हुन्छ भन्ने कुराको सुनिश्चित हुने हो भने यसमा त्यहाँ सरकारमा रहिरहनुको कुनै अर्थ र औचित्य छैन।
पोर्टफोलियोहरू सबै हटाइदिइसक्नुभयो प्रधानमन्त्रीज्यूले।
हामी हट्न तयारी छौँ, फेरि पनि हट्न तयारी छौँ। तर अब संसद नरहेको अवस्थामा चाहिँ तपाईँको सबै प्रकारको निर्णय गर्ने थलो कहाँ हुन्छ भन्दाखेरि संसद नरहेको अवस्थामा प्रधानमन्त्रीय सिस्टममा रहेको मन्त्री परिषदमा केन्द्रित हुन्छ।
संसद हो।
अब नभए अहिले त मन्त्री परिषदमा केन्द्रित हुन्छ हैन, सबै कुरा मन्त्री परिषदमा केन्द्रित हुन्छ।
संसद नभएपछि अहिले त अब मन्त्री परिषद बाहेक अर्को हामीसँग विकल्प छैन।
चेक एन्ड ब्यालेन्स गर्ने ठाउँ त अन्तत कहीँ पनि रहेन, या त चाहिँ सडकहरू हुन जान्छ या त भने क्याबिनेट बाहेक त अर्को विकल्प छैन।
रहेन।
त्यस कारणले गर्दाखेरि चाहिँ निर्वाचन हुने सुनिश्चित हुने अवस्थामा सरकार छोडिदिने हो चाहिँ।
हैन, सरकारमा रहनुको कुनै अर्थ रहँदैन। निर्वाचनको बारेमा केही प्रश्नहरू रहिरह्यो भने, निर्वाचन हुन्छ कि हुँदैन भन्ने विषयमा केही प्रश्नहरू रहिरह्यो, सरकारले केही निर्णयहरू गर्न सक्ने सम्भावना अथवा त्यहाँ केही छलफलहरू बहसहरू हुन सक्ने सम्भावना रहिरहँदाको अवस्थामा सरकारमा बिना विभागीय भए पनि सरकारमा रहनुपर्ने स्थिति पनि आउन सक्छ। त्यसैले सरकारमा रहनुको तात्पर्य चाहिँ सरकारमा रहनुपर्छ भन्ने खालको पदीय मोहको प्रश्न होइन, सत्ताको मोहको प्रश्न पनि होइन। यो त खालि के मात्रै भन्छ, जनताप्रतिको दायित्व र उत्तरदायित्व र जिम्मेवारीको हिसाबले हेर्दाखेरि निर्वाचन सम्पन्न गर्नुपर्ने आवश्यकता छ।
अहिलेको राजनीति तपाईँ
मन्त्री परिषदबाट केही नहोस् भन्ने कामना मात्रै हो।
कमरेड तपाईँले सोध्नै मन लागेको मलाई के हो भने, तपाईँले सोध्नै मन लागेको अहिले खास गरिकन वाम एकताको प्रयास थालनी भइसकेपछि माओवादी र एमाले बीच एक किसिमको चाहिँ सहमतिको वातावरण बनिसकेपछि जुन राजनीतिक परिवेश तयार भएको छ, राजनीतिक धरातल तयार भएको छ, राजनीतिक अवस्थाको जुन सिर्जना भएको छ, यो आन्तरिक राजनीतिको प्रतिफल हो वा साँच्चीकै यो बाह्य राजनीतिको प्रभावले केही चलायमान भएको हो स्थानीय तहको निर्वाचनपछि?
अब यो मुलुकको आवश्यकताको प्रश्न हो। किन भन्दाखेरि मुलुकमा अस्थिरता र अराजकता बढ्दै गयो। मुलुकमा शान्ति प्रक्रियादेखि यताको 10 वर्षसम्मको अभ्यास सबै प्रक्रिया हेर्दाखेरि तपाईँको अस्थिरता र अराजकता बढ्दै गयो। 6-6 महिनामा 9-9 महिनामा सरकार फेरेको फेरि हुने खालको स्थिति पनि देखा पर्यो र मतलब एक प्रकारको त्रिशङ्कुच प्रकारको पार्लियामेन्ट गठन हुने प्रक्रिया पनि करिब करिब निरन्तरता जस्तो रहिरहेको छ। त्यसले गर्दाखेरि हामीले भन्दै आइरहेका थियौँ सहमतिको डेमोक्रेसी अवलम्बन गरौँ भनेर भन्यौँ, तर सहमतिको डेमोक्रेसी अवलम्बन गर्नलाई कङ्ग्रेस र एमाले लगायतका ठुला दलहरू तयारी भएन चाहिँ यो स्थिति रहेर त्यसले गर्दाखेरि मुलुक झन्झन अस्थिरता र अराजकता बढ्दै गयो। अस्थिरता अराजकता जति बढ्दै गयो अर्थतन्त्र डामाडोल हुँदै गयो। त्यस कारणले गर्दाखेरि त्यसले प्रकारान्तर रूपले कहाँ असर पर्न थाल्यो भन्दाखेरि मुलुकको राष्ट्रिय अस्मितामाथि नै असर पर्न थाल्यो। त्यस कारणले मुलुकको राष्ट्रिय अस्मितालाई स्वाधीनतालाई रक्षा गर्नका लागि मुलुकमा स्थिर गभर्मेन्टको जरुरी छ, स्थिरताको जरुरी छ, राजनीतिक स्थिरताको जरुरी छ। र त्यो स्थिरता र स्थायित्व कायम गर्नका लागि सके सबै दल मिलेर अगाडि बढ्ने हो। सबै दल मिलेर अगाडि बढ्न तयारी भएन भने जुन जुन दलहरू मिल्न सक्छ उही उही दल त मिलेर अगाडि बढ्नु पऱ्यो नि त कमसेकम। यही मान्यताको आधारमा चाहिँ अब हामीले सबै दल मिलेर सहकार्य गरेर जाउँ भनेर भन्दा भन्दै पनि तयारी भएन। त्यसले गर्दाखेरि अब के अरे एमालेसँगको सन्दर्भमा भन्नुपर्दाखेरि एक प्रकारले लेफ्ट मुभमेन्टमा वैचारिक रूपले सापेक्ष रूपले निकटता रहँदै आइरहेको अवस्था भएको हुनाले र कैयौँ सवालहरूमा समान समान धारणा पनि रहँदै आइरहेको हुनाले चाहिँ एकताबद्ध भएर सायद जान चाहिँ पार्टी एकताबद्ध भएर जान उपयुक्त छ। मुलुकको निकासको निम्ति, मुलुकको स्थिरता र स्थायित्वको निम्ति तपाईँको लेफ्टहरूले नै भूमिका निर्वाह गर्नुपर्ने आवश्यकता छ भन्ने कुरा हो।
कङ्ग्रेसका खास गरिकन लोकतान्त्रिक धारमा रहेका मान्छेहरूले वाम एकता भइसकेपछि वाम दलहरू एक ठाउँमा एकत्रित हुँदै गर्दाखेरि लोकतन्त्रमाथि नै खतरा देख्न थाले।
यसका
साँच्चीकै उहाँहरूलाई डर पसेको हो? वामहरू एक ठाउँमा आए भने सत्ता कब्जा गर्छन् भने उहाँहरूलाई त्रास उत्पन्न भएको हो?
अब उहाँहरूको यो दृष्टिदोषको कुरा हो, यो उहाँहरूको दृष्टिदोषको कुरा हो चाहिँ हैन। वामपन्थीहरूप्रति कम्युनिस्टहरूप्रति हेर्ने दृष्टिकोणको दृष्टिदोषको परिणाम हो चाहिँ। यो वैचारिक डेमोक्रेसीप्रति हेर्ने दृष्टिकोणको गलत दृष्टिकोणको उपज हो। त्यसले डेमोक्रेसी भनेर भनेको वास्तवमा के हो त भन्दा जनताको हितको पक्षमा हुन्छ कि हुँदैन, राष्ट्रको हितको पक्षमा हुन्छ कि हुँदैन, हैन, देशको विकासको पक्षमा हुन्छ कि हुँदैन। हेर्ने कुरा त आखिरमा त्यही कोणबाट हेर्ने कुरा हो। निरपेक्ष भन्ने चिज त दुनियाँमा केही पनि हुँदैन चाहिँ। त्यसले जनताको हितको सापेक्षतामा हेर्ने कुरा हो। जनताको हितको सापेक्षता भनेको के हो त भन्दाखेरि अहिले आर्थिक विकासको पनि आवश्यकता छ, राष्ट्रलाई स्वाधीन बनाउनु पनि आवश्यकता छ, आर्थिक समृद्धिको आवश्यकता छ, हैन, आत्मनिर्भर चाहिँ अर्थतन्त्रको विकास गर्नुपर्ने आवश्यकता छ। त्यसको लागि राजनीतिक स्थिरता र स्थायित्वको जरुरी छ। जति राजनीतिक स्थिरता र स्थायित्व दिन सक्यो उति डेमोक्रेसी सुदृढ हुँदै जान्छ। जति अस्थिरता र अराजकता पैदा भयो उति डेमोक्रेसी समाप्त हुँदै जान्छ। डेमोक्रेसी समाप्त हुने मात्रै होइन, प्रकारान्तरले राष्ट्रिय स्वाधीनता नै समाप्त हुन सक्छ। त्यस कारणले गर्दाखेरि यो त आखिरमा मुलुकलाई, मुलुकको डेभलपमेन्टको विकासको गतिमा, राजनीतिक विकासको यात्रामा स्थिरता र स्थायित्व कति दिन सकिन्छ, आर्थिक विकास कति गर्न सकिन्छ, आर्थिक समृद्धि कति गर्न सकिन्छ भन्ने विषयसँग पनि रिलेटेड छ। त्यसो भएको हुनाले अहिले चाहिँ हामीले 10 वर्षसम्म त अभ्यास त गऱ्यौँ त। त्रिसङ्कुच प्रकारको प्रणाली, सरकार पनि सत्ता पक्ष र विपक्ष भन्दै चाहिँ 51% खेलले चाहिँ के भयो त भन्दाखेरि मुलुकको अवस्था त चाहिँ तपाईँको झन्झन भद्रगोल हुँदै गयो त चाहिँ, हैन, झन्झन अधोगतिको दिशातर्फ गयो। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको त्रिसङ्कुच पार्लियामेन्ट बन्ने, र 51% पुर्याउनलाई जेसुकै पनि सन्धि मतलब सम्झौता गर्ने, कैयौँ विकृतिहरू पनि निम्तिने, कैयौँ फोहोरी खेलहरू पनि खेलिरहने चाहिँ यस्तो प्रकारको जो विकृतिहरू बढ्दै गयो चाहिँ त यसलाई कसरी चाहिँ न्यूनीकरण गर्ने हो त होइन? अहिलेको डेमोक्रेसीलाई संस्थागत गर्ने भनेर भनेको यसलाई न्यूनीकरण गर्न सक्यो होइन, तपाईँको स्थिर र स्थायित्व गभर्मेन्ट दिन सक्यो।
तर मुलुक थाहै नपाइकन चाहिँ वाम भर्सेस डेमोक्रेटको खेलमा चाहिँ फसेको देखियो।
अब यो चाहिँ थाहै नदिइकन भन्ने प्रश्नभन्दा पनि यो त वस्तुगत आवश्यकताले पनि मुलुकमा तपाईँको विकासको आवश्यकता छ, स्थिरता र स्थायित्वको आवश्यकता छ, स्वाधीनताको आवश्यकता छ।
एकले अर्कालाई शत्रु देख्न थाल्नुभयो, जुन तपाईँले अघि अगाडि बताउँदै हुनुहुन्थ्यो हामीलाई, मुलुकको आवश्यकता, मुलुकको स्वाधीनताको लागि, मुलुकको अर्थतन्त्रको लागि चाहिँ माथि उकास्नको लागि जनधन जनजीविकाको सवालमा र राष्ट्रिय स्वाधीनताको सवालमा अहिलेको आवश्यकता हो वाम एकता भनिरहँदा, तपाईँहरू वाम एकता गरिरहँदा तपाईँहरू डेमोक्रेटको विरुद्धमा एकता गर्दै हुनुहुन्छ भन्ने बुझाइले चाहिँ ठाउँ लिँदा चाहिँ तपाईँहरूको विरुद्धमा पनि उहाँहरूले मोर्चा खोल्नु अथवा मुलुक त दुई खेमामा गएको प्रष्ट रूपमा देखियो। तपाईँहरू हुनुहुन्छ अर्को एउटा खेमामा, अर्को खेमामा चाहिँ डेमोक्रेटहरू चाहिँ छन् र एक अर्का विरुद्ध चाहिँ अहिले चाहिँ आरोप प्रत्यारोप गरिराखेका छौँ हामी।
अब यो कसैको विरुद्धमा परिलक्षित भन्ने प्रश्नभन्दा पनि चाहिँ यो के हो त भन्दाखेरि राष्ट्रको आवश्यकता भनेको सहमतिको आवश्यकता हो। सबै दलहरूको बिचमा सहमति र सहकार्यको आवश्यकता हो। राष्ट्रिय मुद्दाहरूमा सहमति र सहकार्य नगरिकन त विकल्पै छैन, त्यो आवश्यकता हो। तर त्यो दिशातर्फ नेपाली काङ्ग्रेस त्यो यात्रा तयार भएन अथवा नेपाली काङ्ग्रेस त्यो यात्रा तय गर्न तयार भएन चाहिँ होइन। त्यसले गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि जहिलेसुकै पनि सत्ता पक्ष र विपक्षको मानसिकताबाट यो चिनिया दिवार जस्तो बनाएर कुकुर बिरालो चाहिँ लडिरहने प्रकारको मानसिकताबाट काम गर्न थाल्यो अथवा एकले अर्कोलाई निषेध गर्ने मानसिकताबाट काम गर्यो। यो त उहाँहरूको दृष्टिकोण दोषको परिणाम हो नि। एकले अर्कोलाई निषेध गर्ने प्रकारको मानसिकताले जहिलेसुकै पनि के त भने सत्ता पक्ष र विपक्ष भनेर लडिरहने प्रकारको मानसिकताले काम गर्यो। हामीले भन्यौँ कि हो, सत्ता पक्ष र विपक्ष कुन बेलामा हुन्छ त भन्दाखेरि चाहिँ मुलुकले स्थिरता, स्थायित्व सबै राज्यका अङ्गहरूले संस्थागत रूपले एउटा रन गरिरहेको अवस्थामा हुन्छ। सत्ता पक्ष पनि हुनसक्छ, विपक्ष पनि हुनसक्छ। त्यो कुरालाई थ्योरिटिकली रूपले अस्वीकार गर्न नसकेला। तर अहिलेको परिस्थिति भनेर भनेको त मुलुकको अवस्था एउटा सङ्क्रमणको अवस्थाबाट गुज्रिरहेको चाहिँ छ। स्थिरता र स्थायित्वको निर्माण हुन सकेका छैन, अस्थिरता र अराजकता छ, अर्थतन्त्र झन्झन उँधो गतिमा गइरहेको अवस्था छ हैन। बेरोजगारको समस्याले चाहिँ तपाईँको चाहिँ सारा युवाहरू विदेशीहरू चाहिँ बुढाबुढी र केटाकेटीको देशमा परिणत हुँदैछ चाहिँ हैन। त यस्तो एउटा मुलुकको जुन अवस्था दिशातर्फ गइरहेको छ, यसले त आखिरमा त्यही अभ्यासले मात्रै त पुगेन त यसले त भने त देखियो त। त्यसो भएको हुनाले हामीले के भन्यौँ भन्दाखेरि होला दलहरू आफ्नो आफ्नो परिस्थिति अनुसार अलग अलग बन्ला, मल्टिपार्टी डेमोक्रेसी अनुसार अलग अलग हुनसक्छ, तर राष्ट्रिय मुद्दामा चाहिँ सहमतिमा जाउँ भनेर पटक पटक आग्रह गरेकै हो। तर उहाँहरू त्यो रूपले जान तयारी हुनु भएन होइन। त्यो रूपले तयारी नभएको स्थितिमा विकल्प के हो त भन्दाखेरि मिल्ने प्रकारका दलहरू बिचमा त चाहिँ तपाईँसँगै यात्रा गर्नुको त विकल्प रहेन त। त्यस कारणले मिल्न सक्ने दलहरूको बिचमा सहकार्य गरेर अगाडि बढ्ने भन्ने कुरा हो। यो कसैका विरुद्ध परिलक्षित भन्दा पनि मिल्न सक्ने, सहमति हुन सक्ने दलहरूको बिचमा सहकार्य गर्दै एकताबद्ध हुँदै अगाडि बढ्ने कुरा हो एउटा त्यो।
तर बुझाइमा फरक पर्यो।
अर्को कुरा फेरि हामीले के भनिरहेका छौँ भन्दाखेरि नेपाली कङ्ग्रेससँग सरकार चुनाव सम्पन्न गर्ने प्रक्रियामा चाहिँ हामी सहकार्य गरिरहन्छौँ, गरिरहेकै छौँ होइन। यसबाट कुनै चाहिँ तपाईँको चाहिँ अतिशयोक्ति ढङ्गले सोच्नुपर्ने जरुरी छैन भनेर भनिरहेका छौँ। तर उहाँहरूले के भन्नुहुन्छ त गठबन्धन सरकारमा रहने, गठबन्धन अर्कोसँग गर्ने भनेर भन्नुहुन्छ। अब गठबन्धनकै तहमा हेर्ने हो भने यो अभ्यास त उहाँहरूले सुरु गर्नुभयो नि त होइन। नेपाली काङ्ग्रेसका साथीले सुरु गर्नुभयो। जस्तो उदाहरणको लागि भन्नुहोस्, तपाईँको चाहिँ के अरे अब हिजोको विगत स्थानीय तहकै निर्वाचनमा चाहिँ रोल्पा रुकुम लगायतका थुप्रै ठाउँहरूमा चाहिँ तात्कालीन एमाले र कङ्ग्रेसको बिचमा कोलिसन भयो। हामीले कुनै आपत्ति त प्रकट गरेनौँ होइन। अब चितवनमा चाहिँ तपाईँको चाहिँ भरतपुरको निर्वाचनमा स्थानीय तहको निर्वाचनमा माओवादी र कङ्ग्रेस कोलिसन भएको भए तापनि पछि चाहिँ समन्वय समिति, कार्यकारी समिति, समन्वय समिति बनाउने प्रक्रियामा त एमालेसँग कोलिसन गर्नुभयो होइन। त यस्तो त ठाउँ ठाउँमा त त्यस प्रकार गठबन्धन त भइरहेछ त। उहाँले गठबन्धन गर्दाखेरि चाहिँ उपयुक्त हुने, अहिले पनि उहाँले 6 दलसँग गठबन्धन त गर्नुभएको छ त। उहाँले गठबन्धन गर्दाखेरि चाहिँ उपयुक्त हुने अनि हामीले गठबन्धन गर्दाखेरि चाहिँ उपयुक्त नहुने भन्ने डबल स्ट्यान्डर्डको मापदण्ड त भएन त होइन। त्यस कारणले हाम्रो आपत्तिको विषय के हो त भन्दाखेरि हो कुराकानी मल्टिपार्टी डेमोक्रेसी हो, कहीँ पार्टी पनि मर्ज हुनसक्छ, एकताबद्ध पनि हुनसक्छ, कहीँ विभाजन हुन्छ, मल्टिपार्टी डेमोक्रेसीमा त्यो भइरहन्छ होइन।
कतै न कतै बाबुराम भट्टराई,
र कोलिसनको हिसाबले त हामी के भन्छौँ भन्दाखेरि निर्वाचन सम्पन्न गर्ने कुरामा त कोलिसन त कङ्ग्रेससँग पनि हामी कोलिसन गरिरहेकै छौँ, सरकारमा बसेर कोलिसन गरिरहेकै छौँ। सरकार भत्काउनलाई कुनै अविश्वास प्रस्ताव दर्ता गर्न गएको पनि होइन, होइन, सरकार उल्टाउन गए पनि होइन, सरकारलाई सपोर्ट गरेरै चाहिँ यो सरकारलाई सफल तुल्याउनुपर्छ भनेर लागिरहेकै छौँ। अझ उहाँले ठाने अनुसार विपक्षमा रहेको एमालेकै कुरा भनेर भन्ने हो भने पनि हाम्रो बिचको चाहिँ सहकार्यले, हाम्रो बिचको एकताले त एमाले शुद्ध चाहिँ विपक्षमा रहेको एमाले शुद्ध चाहिँ यो गभर्मेन्टको सपोर्टमा आउने खालको परिस्थिति बनेको थियो त चाहिँ, बनेको छ त चाहिँ होइन। त्यो प्लस पोजिसनलाई चाहिँ उहाँहरूले देख्नु भएन चाहिँ होइन। भनेपछि त यो गभर्मेन्टप्रति त सबै दलहरूले, एमाले लगायतका सबै दलहरूले निर्वाचन सम्पन्न गर्नलाई त सबैले सपोर्ट गरिरहेको अवस्था हो।
हामी यो तपाईँ एउटा ठुलो दलको नेताको हैसियतले म तपाईँलाई यो सोधिरहेको छु, अझै पनि हामी विश्वस्त हुने ठाउँ छैन। त्यसो भए निर्वाचन मङ्सिरको 10 र 20 गते हुन्छ भन्ने कुरामा हामी ढुक्क हुने अवस्था छैन।
अब होइन, अब नर्मली रूपले हामी इमान्दारितापूर्वक लाग्ने हो भने संविधानप्रति प्रतिबद्ध भएर अथवा अहिले संविधानले कोरेको मार्गचित्र अनुसार चाहिँ अगाडि बढ्ने हो भने माघ 7 गतेसम्म निर्वाचन सम्पन्न गरिसक्नुपर्ने मार्गचित्र जो छ त्यो अनुसार भन्ने हो भने निर्वाचन हुन्छ भन्ने कुरामै हो, हुनुपर्छ भन्ने कुरामै एउटा विश्वसनीय अवस्था हुनुपर्ने हो होइन।
पर्दा पछाडि कुनै खेल हुँदैछ जुन खेलले चाहिँ फेरि पनि मुलुकलाई एउटा अप्ठ्यारो स्थिति सिर्जना हुनेछन्,
तर अब समस्या के छ भन्दाखेरि नेपालको सन्दर्भमा दलहरू बिचमा सहमति र सहकार्य नहुँदाखेरि, सबै दलको बिचमा सहमति र सहकार्य नहुँदाखेरिको अवस्थामा, दलहरू बिचको विखण्डन र विभाजन हुँदाखेरिको अवस्थामा, एकले अर्कोलाई निषेध गर्ने तहमा रहिरहँदाखेरिको अवस्थामा कुनै पनि राजनीतिक कोर्स चाहिँ सुनिश्चित भन्ने कुरा चाहिँ देखिरहेको छैन, ग्यारेन्टी भन्ने कुरा देखिरहेको छैन।
सङ्कट उत्पन्न हुनेछन्।
त्यसो भएको हुनाले किन त भन्दाखेरि अस्थिरता र अराजकता जति बढ्दै गयो कतिपय बाह्य शक्ति केन्द्रहरूले खेल्ने ग्राउन्ड बढ्दै जान्छ होइन। खेल्न चाहने मान्छेहरूले चाहिँ के गर्न सक्छ त भन्दाखेरि चाहिँ नेपालमा स्थिरता र स्थायित्व चाहँदैन होइन।
यो सबै वाम गठबन्धन बनेपछिको देखिएको सिम्टम्सहरू, सङ्केतहरू हुन् होइन।
त्यस कारणले गर्दाखेरि चाहिँ यो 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 अस्थिरता र अराजकता जति बढ्दै गयो उति नै मुलुकको राष्ट्रिय अस्मिता कमजोर बन्दै जान्छ। मुलुकको राष्ट्रिय अस्मितालाई कमजोर पार्ने चाहनेहरूले त चाहिँ स्थिरता र स्थायित्व त चाहँदैन त।
यो जति पनि अहिले चाहिँ राजनीतिक घटनाक्रमहरू विकसित भएका छन् नि, यो वाम एकतापछि विकसित भएका घटनाक्रमहरू हुन्।
अहिले अब यो मतलब अब यो प्रश्न के हो त भन्दाखेरि वाम एकता भनेर भनेको विचार मिल्ने, लाइन मिल्ने अथवा चाहिँ कतिपय आधारभूत मूल्य मान्यताहरूमा समान उद्देश्य भएकाहरूको बिचमा पार्टी एकता हुनसक्छ भन्दाखेरि मल्टिपार्टी डेमोक्रेसी भनेर भन्ने। अनि पार्टीहरू एकीकरण हुने, एकता हुने, विभाजन हुने, टुटफुट हुने यो प्रक्रियाप्रति चिन्ता गर्नुपर्ने विषय त होइन त होइन। पार्टीहरू त मिल्न सक्छ, कुरो मिल्यो भने त मिल्न सक्छ चाहिँ, मिल्ने कुराप्रतिको के को चिन्ता होइन। नेपाली कङ्ग्रेसमा राप्रपा मिलाउनु या अरू कुनै मधेसवादी कुनै दल मिलाउनु या जोसुकै पार्टीहरू एकताबद्ध नेपाली कङ्ग्रेसले गर्न सक्छ, त्यो उहाँहरूको स्वतन्त्रता कुरा हो नि। डेमोक्रेसी भनेर भन्ने अनि पार्टी युनिटी पनि गर्न नपाउने कस्तो खालको डेमोक्रेसीहरू उहाँहरूको होइन।
अझै प्रश्न मलाई, म पनि यो कुरा बुझ्न चाहन्छु, आम जनतालाई पनि लागेको होलान्, वास्तविकता चाहिँ के हो? वाम एकता हुने बित्तिकै लोकतन्त्रमाथि खतरा उत्पन्न हुने, लोकतान्त्रिक शक्तिहरू एक हुँदा चाहिँ केही पनि नहुने, यो के हो त खासमा?
त्यसो त्यसो त्यसो
वास्तविकता के हो? यसका पछाडिका परिदृश्यहरू चाहिँ के के हुन् त?
त्यस कारणले मैले अघिदेखि नै भनिरहेको छु उहाँहरूको दृष्टिदोषको परिणाम हो भन्ने लाग्छ। उहाँहरूले डेमोक्रेसीप्रति हेर्ने दृष्टिकोण मल्टिपार्टी,
यो बुझौँ कि अझै पनि तपाईँहरूमाथि, कम्युनिस्टहरूमाथि आफूलाई प्रजातान्त्रिक भनाउँदाहरू, आफूलाई प्रजातन्त्रका हिमायती भनाउँदाहरू तपाईँहरूलाई विश्वास गरेका छैनन्, तपाईँहरू अझै पनि डेमोक्रेट भइसक्नु भएको छैनन् भन्ने कुरा उहाँहरू विश्वस्त हुनुहुन्न। त्यसकै उपज हो अहिलेको यो अस्थिरता।
अब डेमोक्रेसी भनेर भनेको उहाँहरूले जे सोच्यो त्यही कुरा मात्रै समर्थन गर्दैमा डेमोक्रेसी हुने, उहाँहरूले सोचेको सोचभन्दा फरक ढङ्गले चाहिँ सोचाइ राख्दैमा डेमोक्रेसी हुँदैन भन्ने कुरा त आउँदैन नि। डेमोक्रेसीको मापदण्ड त्यस्तो त हुँदैन त चाहिँ होइन। त त्यस कारणले गर्दाखेरि डेमोक्रेसीप्रति हेर्ने दृष्टिकोणको चाहिँ दृष्टिदोषको परिणाम हो भनेर भन्नु खोज्छ। भन्दाखेरि मल्टिपार्टी डेमोक्रेसी भनेर भन्ने, मल्टिपार्टी डेमोक्रेसी भन्ने बित्तिकै दलहरू खुल्छ, दलहरू गठन हुन्छ, विकास हुन्छ, टुट्छ, कहिले टुट्छ पनि कहिले एकता हुन्छ पनि, यो त स्वाभाविक प्रक्रिया हो नि।
स्वाभाविक हो, अहिले नै तत्कालै हेर्न सक्छौँ नि। बाबुराम भट्टराई पनि तपाईँहरूसँग आउनु भएको थियो, उहाँको आफ्नो कुरा चित्त बुझेन वा आफूले चाहिँ त्यहाँ चाहिँ सहज महसुस गरेनन्, त्यहाँबाट उहाँ बाहिरिनु भयो।
त्यही त त्यो त लोकतन्त्रमा दलीय के अरे प्रणालीमा चाहिँ त टुटफुट र विभाजन र एकता त भइरहन सक्छ त, यसलाई त अन्यथा रूपमा त लिन मिल्दैन त। अनि पार्टी एकता गर्ने कुरालाई पनि तपाईँको लोकतन्त्रमाथि खतरा पैदा भयो भन्ने खालको जो चिन्तन हो त्यसले त के देखाउँछ त भन्दा उहाँहरूको दलप्रतिको दृष्टिकोणै बेठिक रहेछ भन्ने कुरा देखाउँछ चाहिँ, होइन।
अन्तिमतिर आइपुगेको छु। मलाई सोध्नै मन लागेको एउटा महत्त्वपूर्ण कुरा के हो भने, यदि शेरबहादुर देउवाज्यू कुनै अप्रिय कदम चाल्नु भएन भने अथवा निर्वाचन तोकिएकै मितिमा भयो भने त हामी उहाँलाई धेरै धन्यवाद दिनुपर्ने अवस्था हुन्छ, हामी उहाँलाई मुरीमुरी धन्यवाद नै दिनु पर्ला। यदि दुर्भाग्यवश कुनै पनि बहानामा कुनै पनि लजिक र कुनै पनि धारा टेकेर निर्वाचनको मिति सारिएछ, मुलुकलाई संवैधानिक शून्यतातर्फ धकिलिएछ र मुलुकलाई एक किसिमको अस्थिरताको बाटोमा डोर्याएछ भने हामी कुन दिशातर्फ अगाडि बढ्दैछौँ र हामीमाथि कस्तो खतराको घन्टी झुन्ड्या छ?
अब हाम्रो आशा अपेक्षा छ यो अहिले संविधानले जो परिलक्षित गरेका छ, निर्वाचन लगायतको जो मार्गचित्र परिलक्षित गरेका छ त्यो सहज ढङ्गले अगाडि बढ्नेछ भन्ने कुरामै हामी आशावादी छौँ। यदि त्यो सहज ढङ्गले अगाडि बढेन, त्यो कोर्स बदल्ने वेबाट गयो, अदला बदली हुने वेबाट गयो अथवा राष्ट्रियतामाथि नै गम्भीर सङ्कट पैदा हुने वेबाट गयो भने त्यो अवस्थामा यो गभर्मेन्टको लागि चेक एन्ड ब्यालेन्स गर्ने भनेर भनेको, सुधार गर्ने भनेर भनेको सायद सडक आन्दोलनको विकल्प नरहन सक्छ। त्यस कारणले गर्दाखेरि अब अहिले सदन चाहिँ छैन, होइन। अब हुन त मतलब सदनको चाहिँ परिभाषा पनि निर्वाचन हुने अवस्थामा चाहिँ सदन नरहने स्थिति हो। निर्वाचन नहुने अवस्थामा चाहिँ माघ 7 गतेसम्म त सदन रहनुपर्ने भन्ने देखिन्छ चाहिँ, व्याख्याको परिभाषा हेर्दा त्यस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि अब सदन रहेको अवस्थामा एउटा चेक एन्ड ब्यालेन्स गर्ने कुरा, कतै बेठिक खालका गतिविधिहरू भयो भने सदनबाट चेक एन्ड ब्यालेन्स गर्ने भन्ने कुरा हुन्छ। अब सदन नरहेको अवस्थामा अब चेक एन्ड ब्यालेन्स गर्ने कहाँ हो त भन्ने क्वेसन आउँछ।
हामी यो निष्कर्षमा पुग्यौँ कमरेड। आजको यो बहस गरिरहँदा कतै न कतै अझै पनि हामी सशङ्कित हुनुपर्ने बाध्यता छ हामीसँग। ठाउँहरू थुप्रा छन्, निर्वाचन तोकिएकै समयमा हुँदैनन् कि भन्ने कुरामा चाहिँ हाम्रो चाहिँ बहसको कन्क्लुजन यही हो। तर अझै पनि हामी उहाँमाथि विश्वास गर्न सक्छौँ, उहाँले त्यस्तो केही अप्रिय कदम चाल्नुहुन्न, तोकिएकै समयमा गर्नुहुन्छ। तर शङ्का गर्नुपर्ने थुप्रै ठाउँहरू छ।
निश्चित रूपले अब विश्वासको साथै शङ्का पनि रहन्छ। तर अहिले चाहिँ हामी अब देउबाजीको नेतृत्वको सरकारले एउटा नियमित कोर्स अनुसारकै प्रक्रियाबाट निर्वाचन सम्पन्न गर्नुहुनेछ भन्ने कुरामा हामी आशावादी छौँ। अब राजनीतिमा त्यस विपरीत खालका कतिपय चलखेलहरू भए, त्यस विपरीत खालका राष्ट्रिय स्वाधीनतामाथि आँच पुग्ने प्रकारका कतिपय चलखेलहरू हुन थाल्यो भने त्यो अवस्थामा चेक एन्ड ब्यालेन्स गर्नका लागि, मुलुकको स्वाधीनताको रक्षा गर्नका लागि सडक आन्दोलन पनि जानुपर्ने स्थिति पनि हुनसक्छ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि त्यस्तो परिस्थिति पैदा नहोस् भन्ने कुरामा हामी अहिले कामना गरिरहेका छौँ।
हस् त, धन्यवाद कमरेड, आउनुभयो, धन्यवाद।
धन्यवाद। हस्।
दर्शकहरू, आजको लागि यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।